नमस्ते सबैजनालाई। तपाईँहरूले अहिले जति पनि साथीहरू अहिले यो हाम्रो यो टिकटकमा हुनुहुन्छ, पक्कै पनि तपाईँहरूलाई यो ब्याङ्किङ प्रिपरेसनसँग इन्ट्रेस्टेड छ अथवा लोकसेवा तयारी गर्ने भन्ने कुराको इन्ट्रेस्ट भएर हजुरहरू यो हाम्रो टिकटक च्यानलमा जोडिनु भएको छ है। अब अहिले तपाईँले हेर्नुभयो भने मार्केटमा धेरै इन्स्टिट्युसनमा चाहिँ यो लाइफ टाइमसम्म हजुरले तयारी गर्न मिल्छ, तपाईँले पास नभएसम्म पढ्न मिल्छ, पास नभइन्जेलसम्मको लागि पढ्ने अप्सन हो तपाईँसँग, अथवा यो सेक्टरतिर सरकारी सेवामा विशेष गरी ब्याङ्किङ सेवामा चाहिँ हजुरको स्यालेरी धेरै छ, त्यसले गर्दाखेरि हजुरले तयारी गर्नुहोस् भनेर यसरी तपाईँको मोटिभेट गरेको देखिन्छ है। तर जति पनि साथीहरू प्रिपरेसनको लागि भनेर अगाडि बढ्नु भएको छ, यो जिन्दगीभरि पढ्ने अथवा स्यालेरी धेरै हुने कारणले गर्दाखेरि पढ्ने भन्ने फ्याक्टर चाहिँ हजुरहरू यो तयारीमा जानलाई मोटिभेटिङ फ्याक्टर हुनु हुँदैन है। जति पनि साथीहरू तपाईँहरू सिरियसली अब म ब्याङ्किङ सेक्टरको प्रिपरेसनमा अगाडि बढ्छु भनेर सोच्नु भएको छ भने सबैभन्दा इम्पोर्टेन्ट मोटिभेटिङ फ्याक्टर के हुनुपर्छ भन्दा I am ready to work for this है, मलाई यो चाहिन्छ, म यसको लागि मेहनत गर्न रेडी छु भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ है। अब तपाईँहरूले ब्याङ्किङ प्रिपरेसन गर्ने अब सुरु गर्ने भनेको चाहिँ हजुरको टार्गेट भनेको यो वर्षको टार्गेट नभइकन यदि फ्रेसर हुनुहुन्छ भने यो target should be for the next year, next financial year 83-84को चाहिँ टार्गेट राखेर हजुरले अगाडि बढ्न सक्नुहुन्छ है। यसरी 83-84को टार्गेट राखेर प्रिपरेसनमा अगाडि बढ्छु भन्ने साथीहरूको लागि मैले के सजेस्ट गर्छु भन्दा हजुरहरूले सबैभन्दा पहिला चाहिँ आफ्नो सिलेबस हजुरहरूलाई थाहा हुनु पर्यो। तपाईँले सिलेबस हेर्नु पर्यो, के छ सिलेबस भनेर पहिला सिलेबस आइडेन्टिफाई गर्ने, सिलेबस गो थ्रु गर्ने, I can work on this syllabus जस्तो लाग्छ भने चाहिँ then only you start your preparation है। धेरैजना साथीहरू सिलेबस नै थाहा नभइकन कसैले मोटिभेट गरेको भरमा तपाईँहरू यो प्रिपरेसनमा हम्फाल्नुहुन्छ, यस्तो हजुरहरूले नगर्नुहोला है। यसरी अरूको इन्फ्लुएन्समा हजुरले तयारीमा लाग्नुभयो भने बिचमा काहीँ न काहीँ गएर हजुरहरूले यो प्रिपरेसन छोड्नुहुन्छ है। त्यही भएर तपाईँले पहिला राम्रोसँग बुझ्नु पर्यो सबै कुराहरू, कसरी यो एक्जामहरू कसरी कन्डक्ट हुन्छ, सिलेबस के के छ, मैले कति टाइम दिनुपर्छ, कसरी पढ्नुपर्छ, यो सबै कुरा फाइन्ड आउट गरिसकेपछि मात्रै हजुरहरू यो प्रिपरेसनमा लाग्ने हो है। त्यसले गर्दाखेरि हजुरहरू एकैचोटि जम्प गर्ने होइन, पहिला you should identify the syllabus, तपाईँले सिलेबसमा काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसपछि मात्रै तपाईँले एउटा रिलायबल इन्स्टिट्युसन सेलेक्ट गर्ने अथवा तपाईँले सेल्फ स्टडी गर्नुहुन्छ भने सेल्फ स्टडी अझै बेटर कुरा हो। काहीँ तपाईँले प्रिपरेसन गर्नुभन्दा पनि आफैले तयारी गर्नुभयो भने त्यो मोर फ्रुटफुल हुन्छ। त्यसले गर्दाखेरि पहिला सिलेबस आइडेन्टिफाई गर्नुहोस् अनि त्यसमा बेस्ड बुकहरू आइडेन्टिफाई गर्नुहोस्, राम्रो बुकहरू सेलेक्ट गर्नुहोस् अनि त्यही बुकमा बेस्ड भएर हजुरले प्रिपरेसन गर्दा हुन्छ है। अब धेरैजना अहिले भाइ बहिनीहरू चाहिँ +2 भ्याउने बित्तिकै तयारीमा लाग्नु भएको छ, त्यो एकदमै राम्रो कुरा हो। +2 भ्याउने बित्तिकै तयारी गर्दाखेरि चाहिँ हजुर एकदमै फ्रेसर हुनुहुन्छ, फ्रेस माइन्डमा तपाईँलाई पढ्न पनि सजिलो हुन्छ है। पहिला पढिसकेको कुरालाई रिभाइज गर्नुभन्दा नयाँ कुरा पढ्दाखेरि मान्छेहरूलाई इन्ट्रेस्ट पनि आउँछ। त्यसले गर्दाखेरि तपाईँहरू भर्खर फ्रेसर हुनुहुन्छ, नयाँ तपाईँ एन्ट्रान्ट हो, यो एक्जामको लागि फर्स्ट टाइम तयारी गर्दै हुनुहुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँहरूको सिलेबस हो। पहिला सिलेबस आइडेन्टिफाई गर्नुहोस् अनि त्यसपछि मात्रै प्रिपरेसन गर्ने नगर्ने भन्ने कुरा हजुरहरूले डिसाइड गर्नुपर्छ है। र यो प्रिपरेसनको लागि भनेर चाहिँ हामीले एडुसफ्ट एकाडेमीले अब नेक्स्ट इयरको लागि 83-84को लागि इङ्ग्लिस मिडियममा नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको प्रिपरेसन क्लास सुरु गर्दैछ। हजुरहरू यो प्रिपरेसन क्लासमा जोडिनलाई पहिला क्लासको बारेमा थाहा हुनु पर्यो हजुरहरूलाई, र यो क्लासको रिगार्डिङ इन्फर्मेसन हजुरले हाम्रो युट्युब च्यानल पनि छ, ब्याङ्किङ तयारी बाई एडुसफ्ट भन्ने युट्युब च्यानल छ। हजुरले त्यो युट्युब च्यानल भिजिट गरेर पनि त्यहाँ क्लास कसरी रन हुन्छ अथवा हाम्रो सिलेबस के के छ, कोर्स कन्टेन्ट के छ, कसरी पढ्ने, कस्तो मेटेरियल रिफर गर्ने, सबै कुराको डिस्कसन हामीले त्यो युट्युब च्यानलमा गरेको छौँ। हजुरहरूले त्यो युट्युब च्यानल पनि भिजिट गर्नुहोला जो फ्रेसर हुनुहुन्छ। र फेरि पनि मैले रिपिट गर्दैछु, मोर इम्पोर्टेन्ट भनेको चाहिँ you should know about the syllabus which you are going to deal with.